नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहान 9 बजेको हाम्रोपहुँच हालखबरमा जितसागर जीएमको स्वागत छ। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्ज, मोबाइल एप्स हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रोपहुँच.org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुकबाट र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
होइन है ठुलो दाजु, ओछ्यानमा किन पल्टिरहनु भएको छ? सन्चो छैन क्या?
म त बस्नै बन्दैन, सुतेको सुतै छु, धेरै दिन भइगयो। रगत आउँछ, पाइल्स भन्छन्, कहाँ गए ठिक हुन्छ खै, कहाँ जाने हो खै।
पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन क्षारसूत्र विधिद्वारा उपचार हुने राम्रो ठाउँ अष्टाङ्ग आयुर्वेद छ नि, त्यहीँ जानुहोस्। पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन क्षारसूत्र विधिद्वारा उपचार गरिन्छ। दिशा गर्दा रगत आउने, दुख्ने, पिप बग्ने, मासु बाहिर निस्कने, मलद्वार चिलाउने सम्बन्धी सम्पूर्ण रोगको उपचार। मृगौला एवं पिसाब नलीमा रहेको पत्थरीको बिना अपरेसन आयुर्वेदिक औषधिद्वारा उपचार गरिन्छ। खाना नपच्ने, पेट दुख्ने, अमिलो पानी आउने, पेट पोल्ने, गानो गोला, ग्यास्ट्रिक, हातखुट्टा दुख्ने, करकर खाने, सुनिने, युरिक एसिड, बाथ लगायतका समस्याहरूको आयुर्वेदिक पञ्चकर्मद्वारा उपचार गरिन्छ। निद्रा नलाग्ने, बेचैनी, चिन्ता, शरीर झमझमाउने, पोल्ने, दाद, चाया, पोतो, डन्डीफोर, छाला सम्बन्धी सम्पूर्ण रोगको उपचार। महिलाहरूमा जस्तै सेतो पानी बग्ने, चिलाउने, धेरै रगत जाने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी लगायतको उपचार गरिन्छ। महिला तथा पुरुषमा हुने यौन इच्छामा कमी एवं बाँझोपनको उपचार गरिन्छ। साथै त्यति मात्र कहाँ हो र, विशेषज्ञ डाक्टरद्वारा दैनिक जाँच गरिनुका साथै ज्येष्ठ नागरिकलाई विशेष छुटका साथ उपचार भइरहेको छ।
Ashtanga Ayurveda centre, Tulsipur 5, Salyan road, Nepal टेलिकमको ठिक अगाडि। फोन 082523123, मोबाइल 9857031929 र 9806269523।
हाल खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। केही दिन देशभर ठूलो पानी पर्ने सम्भावना कम। आज राष्ट्रिय सूचना दिवस मनाइँदै सूचनाको हकको कार्यान्वयनमा जोड। रोल्पाको रुन्टीगढी गाउँपालिकाले कृषि हाट बजार सञ्चालन गरेपछि किसानलाई तरकारी बिक्रीमा सहजता। नेपालमा पक्षघातबाट मृत्यु हुने मानिसको सङ्ख्या बढ्दै। र युक्रेनमा रुसको मिसाइल आक्रमणमा एक बालिकासहित 7 जनाको मृत्यु। नेपालले 2 सातापछि एसिया कपमा घरेलु टोली पाकिस्तान र भारतसँग खेल्दै।
के तपाईँ पाइल्स रोगबाट ग्रसित हुनुहुन्छ?
के फिसर र फिस्टुलाबाट थलिनु भएको छ?
यदि त्यसो हो भने यस क्षेत्रकै एक मात्र विशेषज्ञ सेवा सहितको पाइल्स उपचार केन्द्रमा गई ढुक्कले उपचार गरी फर्कनुहोस्।
हजुर, हामी कहाँ पाइल्स, फिसर, फिस्टुला र मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको क्षारसूत्र विज्ञद्वारा बिना अपरेसन सफल उपचार गरिन्छ।
दिशा गर्दा रगत आउने, पिप बग्ने, मलद्वार च्यातिएको, दिशा गर्दा मासु बाहिर आउने, मलद्वारमा मासु पलाएको, मलद्वार दुख्ने, पोल्ने, चिलाउने आदिको उपचार तथा परामर्श।
पुरानो भन्दा पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, पेट दुख्ने, अमिलो पानी आउने, खान मन नलाग्ने र गानो गोलाको उपचार।
बाथरोग, युरिक एसिड, हाड जोड्ने दुख्ने, हात खुट्टा सुन्निने, झमझमाउने, कटकट खाने रोगको उपचार तथा परामर्श।
अनुहारको चायापोतो, डन्डीफोर, दाग, सेतो तथा कालो दुबीको उपचार।
सेतो पानी बग्ने, यौनी चिलाउने, गनाउने पानी बग्ने, निसन्तान, मानसिक भए, दिमागको बोधोपन, निराशा, खिन्नता आदिको सफल उपचार गरिनुका साथै स्वदेशी तथा विदेशी आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
हामी कहाँ जाँड रक्सी र चुरोटबाट छुटकारा दिलाइन्छ। सम्पर्क Tulsipur Kanchan Ayurveda clinic and physiotherapy centre, JC चोकदेखि 100 metre पश्चिमतर्फ न्यू विजय सुनचाँदी पसलसँग सटेको घरमा, तुलसीपुर, दाङ।
र घोराहीका लागि सङ्गीत आयुर्वेद मेडिकल हल, मिलन चोक, घोराही, दाङ।
सम्पर्क मोबाइल 9857821105,
9847902802,
9809582605
र 9810933940।
ल हेर, केटीले पियारवाला पियारवाला भन्थे, धपक्कै परेको गहना लाउनलाई हो कि क्या हो? बुढाले बाहिरबाट टन्नै गहना पठाइदिया जस्तो छ नि।
अब एरे आरिस गरेर हेर न आरिस, गहना लाउनलाई पिआरवाला चाहिन्छ? पैसा चाहियो नि पैसा।
कुरा गरे हेर न, पैसा मात्रै भएर भयो त? राम्रो गहना पाइने पसल पनि चाहिएन।
अब राम्रो गहना किन्नलाई राम्रो पसल छान्न पनि त जान्न पर्यो नि। त्यसै प्यार प्यार गर्छे।
भन्दैन त राम्रो गहना कहाँ पाइन्छ?
कहाँ पाइनु नि, हाम्रै तुलसीपुरमा रहेको शुभलक्ष्मी ज्वेलर्समा पाइन्छ नि।
हामी कहाँ आकर्षक डिजाइनका गरगहनाहरू रानीहार, चोकर, रामलीला, नौगेडी, झालर, पिंजडा, औठी, हातमा लगाउने बाला, जन्तर, तिलहरी, छड्के तिलहरी, सिक्री र चाँदीका सम्पूर्ण गरगहना सुपथ मूल्यमा पाइन्छ। नोट: हामी कहाँ अर्डर बमोजिम गरगहना ग्यारेन्टीका साथ बनाइनुका साथै पुरानो गरगहनासँग साटफेर पनि गरिन्छ।
सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। शुभलक्ष्मी ज्वेलर्स, तुलसीपुर 5, क लाइन, बिपी चौकदेखि दक्षिण पूर्व, तुलसीपुर, दाङ।
प्रोप्राइटर सीता डिसी ओली र रमेश ओली।
मोबाइल 9857827707, 9809827707 र 9868601111।
अब हालखबर विस्तारमा। मनसुनी प्रणाली कमजोर हुँदा केही दिन ठूलो पानी पर्ने सम्भावना कम रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद विनु महर्जनले अहिले एक दुई दिनमै अस्तिको जस्तो ठूलो सिस्टम आउने जस्तो नदेखिएको बताउनु भएको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिम नेपालतर्फ सरदर स्थानको आसपास रहेकाले र भारतको मध्य प्रदेश र आसपासमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेकाले पूर्वको तुलनामा पश्चिम क्षेत्रमा धेरै पानी पर्ने गरेको छ। भोलि राति पनि पश्चिम नेपालको धेरै स्थानमा पानी पर्ने मौसमविदको प्रक्षेपण छ, तर देशभर कभर गर्ने गरी ठूलो सिस्टम आउने 2-3 दिनसम्मलाई कम देखिएको छ। मनसुनको न्यून चापीय रेखा पूर्वी नेपालतर्फ सरदर स्थानको दक्षिणतर्फ अवस्थित छ, त्यसैले पनि पूर्वी नेपालमा भने कम पानी परेको छ। मनसुनी रेखा सरदर स्थानभन्दा जति उत्तरतिर सर्यो नेपालमा त्यति नै धेरै पानी पर्दछ। मनसुन निष्क्रिय हुँदा र बदली पनि कम भएकाले गर्मी महसुस भएको उहाँले बताउनु भएको छ। यद्यपि आज कोशी, बागमती, गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भोलि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। आज राष्ट्रिय सूचना आयोगले सूचनाको हकको कार्यान्वयनका लागि राष्ट्रिय सूचना दिवस मनाउँदैछ। सूचनाको हकको कार्यान्वयनको सक्रियतापूर्वक भूमिका निर्वाह गर्न गराउन सार्वजनिक निकायलाई आह्वान पनि गरिएको छ। 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोगले शुभकामना तथा प्रतिबद्धता पत्र जारी गरी सो आह्वान गरेको हो। सूचनाको हक सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न गराउन सार्वजनिक निकायको भूमिका महत्त्वपूर्ण हुने र माग गरिएको सूचना सहज रूपमा प्राप्त गर्दा सार्वजनिक निकायप्रति नागरिकको धारणा सकारात्मक हुने पत्रमा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 27 बमोजिम सूचनाको हक बमोजिम 2064 जारी भई कार्यान्वयनमा भएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने गरिएको छ। नागरिकलाई प्राप्त अधिकारमध्ये सूचनाको हक सबैभन्दा महत्त्वपूर्ण रहेको र यसको प्रयोग दिनानुदिन बढ्दै गएको आयोगको भनाइरहेको छ। सुशासन कायम गरी मुलुकलाई समृद्धिको मार्गमा लैजान यसको महत्त्वपूर्ण भूमिका हुने पत्रमा उल्लेख गरिएको छ। आयोगले आर्थिक वर्ष 79-80मा 99% उजुरी फर्च्यौट गरेको जनाएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिकाले कृषि हाट बजार सञ्चालनमा ल्याएपछि कृषि उपजले बजार पाएको छ। हाट बजार सञ्चालन हुँदा कृषि उपजले बजार पाएको मात्र नभई उपभोक्ताले समेत सस्तोमा ताजा तरकारी लगायतका कृषि उपज उपभोग गर्न पाएका छन्। रुन्टीगढीका किसानले विगतमा आफ्नै हिसाबले तरकारी बजारमा लगेर बेच्ने गरे पनि अहिले गाउँमै हाट बजार सञ्चालन भएपछि किसानलाई सजिलो भएको स्थानीय कमला चलाउनेले बताउनुभयो। हप्तामा 2 दिन मङ्गलबार र शनिबार हाट बजार लाग्ने गरेको छ। हाट लागेको दिनमा 35 लाखसम्मको कारोबार हुँदै आएको ओलेरी कृषि हाट बजारका अध्यक्ष चन्द्रप्रकाश महराले बताउनु भएको छ। हाट बजार सञ्चालनमा आएपछि तरकारी खरिद बिक्रीमा बिचौलियाको हाबी हुन पाएको छैन, जसका कारण किसानले लगानी अनुसारको मूल्य पाएका छन् भने उपभोक्ताले पनि सस्तोमा तरकारी पाएको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुनले बताउनु भएको छ। रुन्टीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिकाका अधिकांश किसान केही वर्षदेखि निरन्तर यो सिजनमा मकै लगाउन छाडेर तरकारी खेती गरिरहेका छन्। हाटबजार सञ्चालनमा आएपछि किसानले उत्पादन गरेको तरकारी खरिद गर्न दाङ, बुटोल, नेपालगञ्ज र भारतसम्मका व्यापारी गाउँमै पुग्ने गरेका छन्।
रोल्पा जिल्लाभर 2114 हेक्टरमा मौसमी र बेमौसमी तरकारी खेती हुने गरेको छ, जसबाट वर्षमा 1 अर्ब 67 करोड 95 लाखभन्दा बढी आम्दानी रोल्पामा भित्रने गरेको छ। पछिल्लो समय नेपालमा पक्षघातबाट मानिसको मृत्यु हुने क्रम बढिरहेको चिकित्सकहरूले बताएका छन्। मस्तिष्कको कुनै पनि भागमा रक्त सञ्चार कमी भएमा पक्षघात हुने चिकित्सकहरू बताउँछन्। मस्तिष्कको कुनै पनि भागमा रगत आपूर्ति बन्द भएर वा रक्तनली फुट्नुलाई स्ट्रोक अर्थात् पक्षघात भनिन्छ। पक्षघात एक्कासी हुने र यसले मानिसमा मृत्युसम्म हुने भएकाले बेलैमा उपचार गराउन चिकित्सकहरूले सुझाव दिएका छन्। स्नायु रोग विशेषज्ञ डाक्टर समर्थ सिंहले पक्षघात भएको 6 घण्टाभित्र उपचार गर्न सकेमा मानिसलाई स्वस्थ बनाउन सकिने बताउनु भएको छ। तनाव, उच्च रक्तचाप, मधुमेह, मोटोपन, धुम्रपान, निष्क्रिय जीवन पद्धति, अस्वस्थ आहार, मुटुको चालको गडबडी लगायतका कारण पक्षघात हुने सम्भावना बढी हुन्छ। सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 7 स्थित बबई चेपाङ घुइयाबारी सडक अविरल वर्षातका कारण अवरुद्ध हुँदा स्थानीय समस्यामा परेका छन्। 2 सातादेखि सडक अवरुद्ध हुँदा काभ्रेचौरवासी प्रभावित भएका हुन्। पहाडबाट खसेको पहिरो र खोलाले बगाई ल्याएर सडकमा थुप्रिएको ढुङ्गा माटो नहटाएपछि यातायात सेवा सहज रूपमा सुचारू हुन सकेको छैन, जसका कारण जनजीवन प्रभावित बनेको छ। सडक अवरुद्ध हुँदा काभ्रेचौर स्थित घुइयाबारी, र्याङ, बाटुले, स्वामीवास, कुसुमतरा, हाउडे खोलाका स्थानीय बढी समस्यामा परेका छन्। अब केही राजनीतिक प्रसङ्ग। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने कार्यसूची रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीलाई निलम्बनमा गरिएको बारेमा सभामुखले जानकारी गराउने, बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सिलसिलामा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 को उपदफा 2 बमोजिमको आयोगको कार्यविधि थप गर्ने प्रस्ताव पेश गर्ने कार्यसूची पनि आजका लागि तय गरिएको छ। प्रदेश स्तरको आमसभाको स्वरूपका बारेमा छलफल गर्न समाजवादी मोर्चा समायोजन समितिको बैठक आजका लागि बोलाइएको छ। मोर्चाका संयोजक एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आज साँझ 6 बजे बस्ने गरी बैठक बोलाउनु भएको छ। बैठकले प्रदेश स्तरीय सभाको कार्यविधि र सभा हुने मितिका बारेमा निर्णय लिने बताइएको छ। अब विदेशको खबर। रुसले युक्रेनको उत्तरी सहर चेर्निहाइभको सेन्ट्रल स्क्वायरमा मिसाइल आक्रमण गर्दा 6 वर्षीय बालिकासहित कम्तीमा 7 जनाको मृत्यु भएको छ। 100 जनाभन्दा धेरै घाइते भएका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयले विज्ञप्ति निकालेर रुसले सीमा क्षेत्र नजिकै सहरमा विश्वविद्यालय र नाटकघर सहितका भवनमा हिजो आक्रमण गरेको जनाइएको छ। यो आक्रमण हुँदा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने स्विडेनको भ्रमणमा रहनुभएको बताउनु भएको छ। युक्रेनका लागि संयुक्त राष्ट्रसङ्घीय मानवीय समन्वयकर्ताले चेर्निहाइभ सहरको केन्द्रमा भएको रुसी आक्रमणलाई जघन्य घटना भएको भन्दै आक्रमणको निन्दा गर्नुभएको छ। र हाम्रोपहुँच हाल खबरको अन्त्यमा एउटा खेल खबर। नेपालले 2 सातापछि एसिया कपमा घरेलु टोली पाकिस्तान र भारतसँग खेल्दैछ। नेपाल र पाकिस्तान बीचको खेल मुल्तान क्रिकेट मैदानमा भदौ 13 गते अगस्त 30 तारिकमा हुनेछ।
भारतसँगको खेल भने श्रीलङ्कामा हुने भएको छ। भदौ 18 गते सेप्टेम्बर 4 मा नेपालले श्रीलङ्काको कान्डीमा भारतसँग खेल्ने भएको छ। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक भारत र पाकिस्तानसँग खेल्न लागेको हो। यिनै खबरसँगै हामी हाम्रो पहुँच हाल खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। केही दिन देशभर ठूलो पानी पर्ने सम्भावना कम। आज राष्ट्रिय सूचना दिवस मनाइँदै सूचनाको हकको कार्यान्वयनमा जोड। रोल्पाको रुन्टीगढी गाउँपालिकाले कृषि हाट बजार सञ्चालन गरेपछि किसानलाई तरकारी बिक्रीमा सहजता। नेपालमा पक्षघातबाट मृत्यु हुने मानिसको संख्या बढ्दै। र युक्रेनमा रुसको मिसाइल आक्रमणबाट कम्तीमा एक बालिकासहित 7 जनाको मृत्यु। नेपालले 2 सातापछि एसिया कपमा घरेलु टोली पाकिस्तान र भारतसँग खेल्दै। हवस् त बिहान 9 बजेको हाम्रो पहुँच हाल खबर सकियो। 10:55 बजे न्युज अपडेट लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै म जितसागर जीएम बिदा हुन्छु। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।